के तपाईलाई पाल्पा सिमेन्टको आइपिओ परेको छ? यदि छ भने बधाई छ। तर यस कम्पनीको सेयर कहिले बेच्ने र पहिलो दिनमा कति नाफा होला? के यो सेयरले तपाईँको पैसालाई दोब्बर तेब्बर बनाउँछ? आजको भिडियोमा म तपाईँलाई यसको exact listing date, expected opening price र प्रफिट क्यालकुलेसन बुझाउनेछु। भिडियोको अन्त्यमा म एउटा सानो सिक्रेट टिप दिनेछु जसले तपाईँलाई पहिलो दिनमा नै सही निर्णय लिन मद्दत गर्नेछ। त्यसैले यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी हेर्नुहोला, किनभने सेयर मार्केटको यस्तै छोटो मिठो अपडेटका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरी बेल आइकनलाई दबाउनुहोला ताकि कुनै पनि आइपिओ सम्बन्धी अवसर तपाईँले नछुटोस्। सबैभन्दा पहिला कुरा गरौँ सेयर कहिले आउँछ। पाल्पा सिमेन्टको आइपिओ बाँडफाँड फागुन 29 गते भइसकेको छ। साधारणतया आइपिओ बाँडफाँड भएको 15 देखि 25 दिनभित्र डिम्याट खातामा आउने गर्छ। अहिलेसम्म 19-20 दिन बितिसक्दा यस कम्पनीको सेयर डिम्याट खातामा ट्रान्सफर भएको छैन। अबको एक हप्ताभित्रमा तपाईँहरूले यस कम्पनीको सेयर डिम्याट खातामा सेयर देखिनेछ र डिम्याट खातामा आएको करिब एक हप्ताभित्र नेप्सेमा लिस्टिङ हुनेछ। यसको अर्थ चैत 25 गतेदेखि यस वर्षको अन्त्यसम्म तपाईँहरूले यस कम्पनीको कारोबार सुरु भएको देख्न पाउनुहुनेछ। अब सबै लगानी साथीहरूले पर्खिरहेको विषय कतिमा खुल्छ त ओपनिङ प्राइस। नयाँ नियम र कम्पनीको नेटवर्क अनुसार पाल्पा सिमेन्टको ओपनिङ रेन्ज मिनिमम रु 100 देखि म्याक्सिमम 300 सम्म हुने देखिन्छ। सिमेन्ट सेक्टरको डिमान्ड र अहिलेको हाइप हेर्दा यो माथिल्लो रेन्ज रु 300 को आसपासमा खुल्ने बलियो सम्भावना छ। नाफा कति होला? यदि तपाईँले 10 किता परेको छ र मूल्य 300 पुग्यो भने तपाईँले 1000 को लगानीमा सिधै 3000 पुग्नेछ, अर्थात् 10 कितामा नै 2000 रुपियाँ खुद नाफा। यदि बजारमा डिमान्ड उच्च भयो भने यसको सकारात्मक सर्किट लाग्ने सम्भावना पनि उत्तिकै छ। साथीहरू, यस कम्पनीको सेयर त परिहाल्यो, अब यस कम्पनीको सेयरले बेच्ने कि होल्ड गर्ने? अब मेरो एउटा सानो सुझाव, यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ र जोखिम लिन चाहनुहुन्न भने पहिलो दिनको हाइपमा नै प्रफिट बुक गर्न सुरक्षित हुन्छ। यदि बजार बुलिस ट्रेडमा छ र खरिदकर्ताको चाप धेरै छ भने केही दिन होल्ड गरेर अझै धेरै नाफा कमाउन सकिन्छ, तर अन्तिम निर्णय तपाईँ आफ्नै मूल्याङ्कनमा हुनुपर्छ। साथीहरू, तपाईँहरूले यस पाल्पा सिमेन्टको सेयर पहिलो दिनमा नै बेच्नुहुन्छ कि होल्ड गर्नुहुन्छ तल कमेन्टमा पक्कै लेख्नुहोला। भिडियो मन परे लाइक गरिदिनु होला। अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेटौँला। धन्यवाद।